आदरणीय दर्शकवृन्द, आज हामीले सरोकार आवाजमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसको अवसरमा तपाईहरूले कसरी सम्झिनुहुन्छ भनेर नेता कार्यकर्ताहरूलाई सोधेका छौँ।
आदरणीय कमरेड पुष्पलाल नेपालको राजनीतिक इतिहासमा समग्रमा नेपाली कङ्ग्रेसका आदरणीय बीपी कोइराला, जसको हिजो स्मृति दिवस थियो, र नेपालको सिँगै कम्युनिस्ट आन्दोलनको आदरणीय कमरेड पुष्पलाल सिँगै नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रको परिवर्तनको लागि एउटा दूरद्रष्टा र नेपालको श्रमजीवी वर्गको मुक्तिको खातिर नेपालमा कम्युनिस्ट पार्टीको संस्थापक महासचिव मात्र होइन, विचार, दर्शन र सिद्धान्तको हिसाबले अत्यन्त गहन ढङ्गले आज पनि हामी उहाँको त्यो प्रेरणाले अगाडि बढिरहेका छौँ। मेरो उहाँसँगको सबभन्दा पछिल्लो भेट 2033 सालको दसैँको क्रममा म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भनेर दरभङ्गामा रोहितजीहरूसँग लामै कुराकानी भयो। त्यसपछि बनारसमा मोदनाथ पसित र शान्ता मानवीजीहरू पुष्पलालको केन्द्रीय कमिटी छोडेको र कोकेमा जोइन नभइसकेको अवस्था थियो, उहाँहरूसँग पनि हामीले वार्ता गऱ्यौँ। त्यसपछि पुष्पलाल कमरेडसँग 2033 सालको दसैँको टिकाको दिनमा उहाँसँगै बसेर हामीसँगै दसैँ एक ढङ्गको, त्यहाँ चाहिँ बलराम उपाध्याय र माधव गुरु समेत हुनुहुन्थ्यो। र वास्तवमा पुष्पलालको मेरो अन्तिम भेट 33 सालको यो दसैँको टिकाको दिन नै भयो। 35 सालमा त उहाँ गइ पो हाल्नुभयो। र उहाँको त्यतिखेरको लामो छलफल, लामो सिँगै नेपालको राजनीतिक विषयमा, सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने विषयमा, सिँगै नेपाली श्रमिक वर्गको मुक्तिको खातिर अगाडि बढ्ने विषयमा उहाँको जुन भिजन बाहिर पनि धेरै प्रकाशित पनि भइसकेका छ, अगाडि चाहिँ उहाँको प्रस्तुति र व्यवहारको बिचमा अत्यन्त तालमेल मिलेको व्यक्तित्व र उहाँको कुनै निस्वार्थ ढङ्गले निरन्तरता र धैर्यतालाई जतिसुकै अप्ठ्यारा दिनमा पनि डगमग नगरिकन चाहिँ अगाडि बढ्ने व्यक्तित्वको रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु।
यो मुलुकमा मूलत अब एउटा जर्जर सामन्ती व्यवस्था भएको बेलामा त्यसको अन्त्य, खास गरी अझ राणा शासन समेत भएको बेलामा त्यसको अन्त्य र खास गरी जनजीविकाको सवालमा त राजनीतिक व्यवस्था नै परिवर्तन गरेर एउटा चाहिँ सोसलिस्ट मुभमेन्ट, मूलत तपाईँ समाजवादको स्थापनाको लागि एउटा दृष्टिकोण बोकेर नेपालमा कम्युनिस्ट पार्टी जस्तो पार्टीको एउटा स्थापना गर्ने प्रथम व्यक्तित्व र त्यसको नेतृत्व गर्नुभएको एउटा व्यक्तित्वलाई सम्झिन पाउँदाखेरि आज हामी त्यही पार्टीमा छौँ, त्यही उहाँले नै स्थापना गरेको कम्युनिस्ट पार्टीको सदस्य भएर हामी काम गरेका छौँ र मुलुकमा कम्युनिस्ट पार्टीले धेरै कुराहरू राम्रा परिवर्तनहरू पनि हामीले नेतृत्व गरिरहेका छौँ। समाजवादको लागि नेपाली जनतालाई अब अहिले पछिल्लो कालमा हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर जुन अगाडि बढाएका छौँ, त्यसैले पुष्पलालले जुन एउटा दृष्टिकोण बोकेर कम्युनिस्ट पार्टीको गठन गर्नुभयो, सँगसँगै त्यति बेला बीपी कोइरालाले पनि तपाईँको चाहिँ त्योभन्दा अलि अगाडि नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो र यो दुईटै पुरुषहरूको अब 6 र 7 गते, 6 गते बीपी कोइराला, 7 गते पुष्पलाल, र यो दुईटैलाई हामी उत्तिकै सम्झिन्छौँ र मूलत कम्युनिस्ट आन्दोलनको चाहिँ कम्युनिस्ट पार्टीकै स्थापना गर्ने भएले पुष्पलाललाई हामी सम्झिन्छौँ। र आज उहाँले जुन देख्नु भएको थियो नेपालमा एउटा परिवर्तनको चाहिँ जुन एउटा उद्देश्य, दृष्टिकोण र त्यसैको जगमा आज हामी चाहिँ मुलुकमा एउटा निर्माण समृद्धि बोकेरै हामी अगाडि बढिरहेका छौँ। त्यो रूपमा आज हिजो क्रान्तिको नेतृत्व उहाँले गर्नुभएको थियो, अब शान्ति र निर्माणको नेतृत्व अब कम्युनिस्ट पार्टीले नै गर्छ भन्ने कुरामा हामी चाहिँ विश्वास व्यक्त गरेर अगाडि लागिरहेछौँ। धेरै नै कुरा हो। उहाँले तपाईँको चाहिँ वास्तवमा सिद्धान्त, सङ्गठन र सङ्घर्षलाई जोड दिनुहुन्थ्यो र आज पनि उत्तिकै उपादेयता छ त्यो दृष्टिकोणको सवालमा। उहाँले तपाईँ नेता प्रधान होइन नीति प्रधान भन्नुहुन्थ्यो। त्यसो भएको कारणले अहिले पनि तपाईँको चाहिँ उहाँले जति पनि दृष्टिकोणहरू अगाडि सारेर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र हामी नीतिकै आधारमा मुलुकलाई वास्तवमा नेतृत्व प्रदान गरेर अगाडि जानुपर्छ भनेरै लागिरहेका छौँ। र कम्युनिस्ट पार्टी आज पनि कम्युनिस्ट पार्टीको निर्माणमा उहाँले अगाडि सारेका धेरै दृष्टिकोणहरू हामी अहिले पनि सम्झना गर्छौँ र त्यही जगमा अहिले कम्युनिस्ट पार्टीको निर्माण भएर अगाडि बढिरहेको छ। त्यसभन्दा पछि धेरै नेताहरूले योगदान गर्नुभयो, अब मनमोहन अधिकारी, त्यसै गरी तपाईँको चाहिँ मदन भण्डारी जस्ता नेताहरूले योगदान गर्नुभयो, अरू धेरै युवाहरूले शहादत प्राप्त गरेको छ। र यसरी हेर्दाखेरि वास्तवमा उहाँले जुन दृष्टिकोण बोके।
नेपाललाई एउटा साँच्चै एउटा राम्रो मुलुक, एउटा समाजवादी मुलुक बनाउन सकिन्छ भनेर जुन दृष्टिकोण बोकेर उहाँले चाहिँ कम्युनिस्ट पार्टीको संस्थापन गर्नुभएको थियो र त्यो कुराको उपादेयता अहिले पनि छ। अहिले पनि नेताहरूले र पार्टीले, मूलत कम्युनिस्ट पार्टीहरूले, हुन यद्यपि हामी थुप्रै कम्युनिस्ट पार्टीमा विभाजित छौँ र एउटै पार्टीभित्र पनि कतिपय विभाजनका रेखाहरू कोरिरहेका छन्, तर पनि उहाँले जुन दृष्टिकोण बोकेर आज अगाडि बढाउनु भएको थियो र ती सबै कम्युनिस्ट पार्टीहरू बृहत वाम एकताको लागि वास्तवमा उहाँले लिएको सिद्धान्तलाई सार्थकता दिने हो भने अहिले पनि देशभरि छरेर रहेका धेरै कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनको लागि पनि उहाँको दिन आज चाहिँ स्मृति दिवस सम्झना गरिरहँदाखेरि बृहत वाम एकताको लागि पनि हामीले सम्झना गर्नुपर्ने हुन्छ।
स्वर्गीय हाम्रो श्रद्धेय कमरेड पुष्पलाल कमरेडमाथि यो 43औं स्मृति दिवसको अवसरमा उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अहिले जुन देखा परेको समस्या भनौँ, पार्टीभित्रको समस्या, कम्युनिस्ट आन्दोलनभित्रको समस्या, योलाई सबैजनाले उहाँले हिँडाएको बाटोलाई चाहिँ सम्झिनुपर्छ र उहाँले जुन एउटा लक्ष्य बोक्नु भएको थियो श्रमजीवी जनता वर्गको लडाइँको र देश राष्ट्रको रक्षा गर्ने कल्पना जुन गर्नुभएको थियो, त्यो बाटोलाई कहीँ न कहीँ कतै न कतै जुन अहिले देश बाहिर या देशभित्रकाहरूले जुन अल्मल्याउने कामहरू गरेका छन्, यसलाई चाहिँ बिर्सेर फेरि उहाँले हिँडाएको बाटोको आन्दोलनलाई चाहिँ हामी साकार गर्नुपर्छ भन्ने यसरी मैले आज सम्झिन चाहन्छु। जुन अहिले हामीले उहाँले हिँडाएको बाटोबाट कतै न कतै नेताहरू विचलित भएको छ, हाम्रो पार्टीभित्र सङ्कट उत्पन्न गर्न खोजेको छ, यो सबैलाई चाहिँ बिर्सेर जनता र देशको पक्षमा चाहिँ काम गर्नलाई चाहिँ मैले आजको दिनलाई सम्झिन चाहन्छु।
उहाँ भनेको नेपाल त्यति बेला नेपाल कम्युनिस्ट पार्टी भनेर स्थापना गर्ने प्रमुख व्यक्ति तत्कालीन महासचिव हुनुहुन्थ्यो। त्यसै कारणले आज हामी जुन ठाउँमा छौँ त्यो उहाँकै योगदानले नेपाल कम्युनिस्ट पार्टी एमाले हामी यहाँ आइपुगेका छौँ र सरकारमा पनि हामी थियौँ र पछि पनि आउनेछौँ। त्यो भनेको उहाँकै योगदान हो। नेपाल त्यस्तो बेला राणाकालको बेलामा 2006 सालमा नै त्यति बेला केही पार्टी खोल्न प्रतिबन्ध थियो। त्यस्तो बेलामा पनि उहाँले आफूलाई कुनै प्रकारको राणाकालको जुन दबदबा थियो त्यसलाई पनि प्रवाह नगरेर श्रमजीवी वर्गहरूको हितको लागि जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो उहाँप्रति हामी आज सम्मान व्यक्त गर्छौँ र उहाँलाई हामी सम्झन्छौँ र उहाँले जुन मार्ग जुन आज स्थापना गरेको कम्युनिस्ट पार्टीहरू नेपालका एउटा ठुलो कम्युनिस्ट पार्टी हामी बनेका थियौँ र सरकारमा पनि लगभग 2/3 सरकारमा पनि हामी पुगेका थियौँ। अहिले एउटा दुर्भाग्यवश केही समस्याहरू आएको छ। यो समस्यालाई हामी केही दिनपछि पार गर्छौँ हामी, किनभने उहाँकै जुन मार्गलाई हामीले पछ्याएर हिँडेका छौँ। त्यसकारण फेरि पनि हामी एकीकृत कम्युनिस्ट पार्टी बनेर देश र जनताका लागि आगामी दिनमा हामी काम गर्छौँ। आज उहाँको 43औँ स्मृति दिवस भएकोले यसमा सम्पूर्ण कम्युनिस्ट पार्टीहरूमा लाग्ने सम्पूर्ण साथीहरूलाई उहाँप्रति सम्झना गर्नलाई, सम्मान गर्नलाई म आग्रह गर्छु। धन्यवाद।
हामी सरोकार आवाजमा यस्तै जनचासो र सरोकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।